नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। अमेरिका र इरान बीच दन्किरहेको तनावलाई कुल डाउन गर्न ओमानले महत्त्वपूर्ण भूमिका खेलेको छ। ऊ फेरि एकपटक साइलेन्ट ब्रिज अर्थात् साइलेन्ट डिप्लोमेसीको विटनेस बनेको छ। ओमानको मध्यस्थतामा शनिबार इरान र अमेरिका बीच आणविक कार्यक्रमका विषयमा अप्रत्यक्ष वार्ता भएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार दुई देशका प्रतिनिधिमण्डल बीच ओमानको राजधानी मस्कटमा अप्रत्यक्ष वार्ता भएको हो। इरानको आणविक कार्यक्रमका सम्बन्धमा 2018 पछि दुई देशबीच भएको यो उच्च स्तरीय बैठक हो। दुवै देशले यो पहिलो चरणको बैठकलाई रचनात्मक र सकारात्मक भनेका छन्। दोस्रो चरणको छलफल अर्को हप्ता गर्ने बताइएको छ। अमेरिकी प्रतिनिधिमण्डलको नेतृत्व राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत स्टिभ विटकफले गरेका थिए भने इरानी प्रतिनिधिमण्डलको नेतृत्व इरानका विदेश मन्त्री अब्बास अराघचीले गरेका थिए। बैठक छुट्टा छुट्टै कोठामा आयोजना गरिएको थियो, जसमा ओमानका विदेश मन्त्री बद्र बिन हमाद अल बुसैदी मार्फत दुवै देशका प्रतिनिधिलाई सन्देश पठाइएको थियो। 2.5 घण्टासम्म बैठक चल्यो। यद्यपि बुसैदीको उपस्थितिमा अराघची र विटकफले केही मिनेट कुराकानी पनि गरे। वार्तापछि अब्बास अराघचीले इरानी सरकारी टिभीसँग भनेका छन्, मेरो विचारमा पहिलो बैठकका रूपमा यो रचनात्मक बैठक थियो जुन धेरै शान्तिपूर्ण र सम्मानजनक वातावरणमा सम्पन्न भयो, किनभने कुनै पनि अनुपयुक्त भाषा प्रयोग गरिएको थिएन। व्हाइट हाउसले पनि विज्ञप्ति जारी गरी वार्ता धेरै सकारात्मक र रचनात्मक रहेको जनाएको छ। इरान र अमेरिका बीच 7 वर्षपछि न्युक्लियर प्रोग्रामलाई लिएर छलफल भएको हो। यसलाई अमेरिकाले प्रत्यक्ष कुराकानीको सही बाटो पनि भनेको छ। यो भलै पूर्ण प्रत्यक्ष वार्ता थिएन, तर यसलाई एउटा सानो र महत्त्वपूर्ण कदम मानिएको छ। यो वार्ता जुराउनका लागि अमेरिकाले ओमानी सरकारलाई धन्यवाद पनि व्यक्त गरेको छ। ट्रम्पका विशेष दूत विटकफले डाक्टर अराघचीलाई धन्यवाद दिए। यस क्रममा जसरी इरानी मुख्य वार्ताकार अब्बास अराघचीले प्रेस कन्फरेन्समा वार्ता रचनात्मक रहेको र अमेरिकी अधिकारीहरूले जथाभावी नबोल्दै सम्मानपूर्वक वार्ता गरेको भन्नेबाट के बुझ्न सकिन्छ भने पछिल्लो पटक अमेरिकाले वार्ता भङ्ग भए बम हान्ने धम्की दिन रोकेको छ। यसअघि अमेरिकाले वार्ता सार्थक नभए बम हान्ने धम्की दिइरहेको थियो, जसलाई इरानले रुचाएको थिएन र धम्कीले नडराउने जवाफ दिएको थियो। तर हिजोको वार्तामा अमेरिकी अधिकारीहरूले यी कुराहरू नगरेको अराघचीको बयानबाट संकेत मिलेको छ। यसअघि सन् 2018मा तत्कालीन राष्ट्रपति डोनाल्ड ट्रम्पले नै अमेरिकालाई इरान र विश्व शक्तिहरूका बीच 2015मा भएको परमाणु सम्झौताबाट बाहिर निकालेका थिए। त्यस यता ट्रम्पले सधैँ भन्ने गरेका थिए कि उनले एक राम्रो सम्झौता गर्नेछन्। पछिल्लो वार्तालाई सोही दिशामा पहिलो पाइला मानिएको छ। यो 2015 पछि दुवै देशका बीच सबैभन्दा ठूलो महत्त्वपूर्ण कुराकानी पनि हो। अब सायद दोस्रो चरणको वार्ता ओमानमा हुने छैन। अराघचीले भनेका छन् कि आगामी साता हुने वार्ता सायद ओमानमा नहुन पनि सक्छ, तर ओमानले नै त्यसको मध्यस्थता भने गर्नेछ। व्हाइट हाउसले पनि पुष्टि गरेको छ कि यो बैठक आउँदो शनिबार हुनेछ। यसबीच अराघचीले भनेका छन्, न त हामी न अर्को पक्ष अर्थात् अमेरिका बेकारको वार्ता, समयको बर्बादी वा लामो समयसम्म चलिरहने वार्ता चाहँदैनौँ। उनले आफ्नो देशले एक निष्पक्ष सम्झौता चाहेको पनि बताउँदै आएका छन्। खासमा यो वार्ताको कारण इरानको न्युक्लियर प्रोग्राम हो। इरानले लामो समयदेखि आफ्नो न्युक्लियर प्रोग्राम विकसित गरिरहेको छ। आफ्नो परमाणु कार्यक्रमका कारण इरान वैश्विक स्तरमा कैयौं प्रकारका प्रतिबन्धहरूको सामना गरिरहेको पनि छ। सन् 2015मा इरान र 6 शक्ति राष्ट्रबीच, जसमा अमेरिका पनि सामेल थियो, यिनीहरूका बीचमा एक सम्झौता भएको थियो जसलाई Joint Comprehensive Plan of Action JCPOA भनिएको थियो। 2015 को सम्झौताका अनुसार इरान आफ्नो परमाणु कार्यक्रमलाई सीमित गर्न र अन्तर्राष्ट्रिय निरीक्षणका लागि राजी भएको थियो। यसको बदलामा इरानमाथि लागेका आर्थिक प्रतिबन्धहरू अन्त्य गरिने सहमति भएको थियो। तर डोनाल्ड ट्रम्पले नै आफ्नो पहिलो कार्यकालका क्रममा सन् 2018मा इरानका साथ भएको यो परमाणु सम्झौताबाट अमेरिकालाई निकाले र इरानमाथि अमेरिकी प्रतिबन्धहरू फेरि लगाए। उनको भनाइ थियो कि 2015 को सम्झौता इरानको पक्षमा धेरै थियो र उनी अधिक बलियो सम्झौता गर्न चाहन्छन्। यद्यपि यसपछि इरान र अमेरिका बीच वार्तामा खासै प्रगति भएन। अब आफ्नो दोस्रो कार्यकालमा ट्रम्पले इरानका साथ नयाँ सम्झौता गर्न दबाव बढाएका हुन्। गत 7 अप्रिलमा व्हाइट हाउसमा ट्रम्पले इरानका साथ प्रत्यक्ष वार्ताको घोषणा गरेका थिए। जतिबेला ट्रम्पका साथ इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहु पनि सँगै थिए। अमेरिकी राष्ट्रपतिले गत सोमबार ओभल अफिसमा पत्रकारहरूसँग कुरा गर्दै भनेका थिए कि ओमानमा हुन लागेको बैठक निकै अहम छ। त्यतिबेला उनले चेतावनी पनि दिएका थिए कि यदि वार्ता सफल हुन सकेन भने त यो इरानका लागि निकै नराम्रो हुनेछ। यसअघि ट्रम्पले इरानमा बमबारीको धम्की पनि दिएका थिए।
खासमा अमेरिका र इजरायल दुवै चाहँदैनन् कि इरानसँग परमाणु हतियार होस्, जस्तो कि व्हाइट हाउसमा प्रेस कन्फरेन्सकै क्रममा पनि इजरायलका प्रधानमन्त्रीले भनेका थिए, चाहे जेसुकै होस् हामीले यो सुनिश्चित गर्नु आवश्यक छ कि इरानसँग परमाणु हतियार नहुन्। यसमा अमेरिकी राष्ट्रपतिले पनि सहमति जनाए। पत्रकारले ट्रम्पलाई सोधेका थिए कि के यो सम्झौता 2015 को सम्झौताकै समान हुनेछ? यसमा ट्रम्पले भने यो फरक हुन्छ र सायद निकै बलियो हुन्छ। यता शनिबार वार्तामा बस्नु अघि इरानका विदेश मन्त्री अब्बास अराघचीले पनि भनेका थिए कि इरान आफ्नो परमाणु कार्यक्रमलाई लिएर अमेरिकासँग वार्ता गर्न तयार छ, तर यसका लागि उनले केही शर्तहरू पनि उल्लेख गरेका थिए। मंगलबार 8 अप्रिलमा वासिङटन पोस्टमा छापिएको आफ्नो एक लेखमा पनि इरानी विदेश मन्त्री अब्बास अराघचीले भनेका छन् कि इरान आफ्नो परमाणु कार्यक्रममा सम्झौता पक्का गर्नका लागि गम्भीरतापूर्वक वार्ता गर्नका लागि तयार छ। अराघचीले लेखमा लेखेका थिए, हामी शनिबार ओमानमा अप्रत्यक्ष वार्ताका लागि भेट्नेछौँ। यो एक अवसर हुनाको साथसाथै एक परीक्षा पनि हो। उनले लेखेका छन्, आज अगाडि बढ्नका लागि हामीले सबैभन्दा पहिला यो कुरामा सहमत हुनुपर्छ कि कुनै सैन्य विकल्प हुन सक्दैन। सैन्य समाधानको कुरा त छाडौं, उनले लेखेका थिए। सो लेखमा इरानी मन्त्रीले कुनै पनि प्रकारको दबाव नसहने पनि प्रश्न पारेका छन्। अराघचीले भनेका छन् कि यो कुराको कुनै प्रमाण छैन कि इरानले परमाणु हतियार नबनाउने आफ्नो प्रतिबद्धताको उल्लङ्घन गरेको छ। तर उनले यो पनि स्वीकार गरे कि इरानको परमाणु कार्यक्रमका बारेमा सम्भावित चिन्ताहरू हुन सक्छन्। उनले लेखेका छन्, हामी आफ्नो शान्तिपूर्ण उद्देश्यलाई स्पष्ट गर्न र कुनै पनि सम्भावित चिन्तालाई हटाउनका लागि आवश्यक उपाय गर्नका लागि तयार छौँ। अब बल अमेरिकाको कोर्टमा छ, उनले लेखेका छन्। यसअघि अराघची सहित इरानी नेताहरूले आफूलाई परमाणु हतियार विकास गर्न बाध्य नपारियोस् भन्दै चेतावनी पनि दिँदै आएका थिए। शनिबार भएको वार्तामा भने दुवै पक्षबाट यस्ता धम्कीहरू नआएकाले वार्ता सकारात्मक भएको हो। अब दोस्रो चरणको वार्ताले कस्तो परिणाम ल्याउँछ, त्यसपछि मात्र इरानको परमाणु कार्यक्रम के हुने, यसमा कस्तो सम्झौता हुन्छ र अमेरिका र इरान बीचको सम्बन्ध कसरी अगाडि बढ्छ भन्ने थाहा हुनेछ। यसबारे तपाईँका टिप्पणी पनि के छन् अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।